पठ्याङ्ग्रिने शिशिरलाई पन्छाउँदै चैतको दोस्रो हप्ताको काठमाडौँको मौसमले वसन्तको आगमनलाई स्वागत गरिरहेको थियो। त्यही मौसमसँगै चैत्र 15 को प्रज्ञा भवनको मौसम भने अरू बेलाभन्दा केही रापिलो बनेको अनुभूति हुन्थ्यो। प्रज्ञा डबलीमा बिहानको सूर्यको प्रकाशसँगै चहलपहल पनि निकै बढेको थियो। प्रज्ञाको बगैँचामा मौसम परिवर्तनसँगै पालुवाहरू पनि बिस्तारै फेरिँदै थिए। हो, त्यही पहाडिलो र वसन्तमय मौसममा 753वटै पालिकाका उपप्रमुख उपाध्यक्षहरूको भिड थामी नसक्नुको थियो। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको र उपप्रमुख सुनिता डङ्गोलको संयोजकत्वमा गरिएको न्यायिक समितिको ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलनमा सहभागी हुन मुलुकभरिबाटै सहभागी उपप्रमुख उपाध्यक्षहरूको मुहारमा पनि विचित्र खालको मुस्कान भरिएको थियो। जनप्रतिनिधि भएपछि आफ्नै पालिकामा जनताका गुनासो सुन्दै र आफ्नै बलबुताले भ्याएसम्म समाधान गर्दै आएका उनीहरूमा केही नयाँ सिक्ने अवसर सम्मेलनले गर्ने अपेक्षासहितका आशाहरू भरिएका उनीहरूको मुहारमा भर्खरै विश्वविद्यालय अध्ययनका लागि प्रवेश गरेको नयाँ विद्यार्थीको जस्तो हाउभाउ देखिन्थ्यो। प्रज्ञाको भव्य हलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मेलनको उद्घाटन गर्दा अधिकांश उपप्रमुख उपाध्यक्षहरूको ध्यान डिजिटल फ्लेक्समा साङ्केतिक भाषामा त्यहाँका गतिविधिबारे जानकारी गराएको लगायतका दृश्यमा केन्द्रित भएको देखिन्थ्यो। डिजिटल प्रविधिको प्रयोग गर्दै उद्घाटन गरेको यो सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड पनि निकै उत्साहित हुनुभएको थियो। सम्बोधनको सुरुमै उहाँले काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको प्रशंसा गर्दै यस्तो भव्य कार्यक्रममा निमन्त्रणा गरेकोमा धन्यवाद दिनुभयो। उहाँले आफूलाई खुसी र गर्वको महसुस भएको भन्दै न्याय निरूपणका लागि न्यायिक समितिको विशेष महत्त्व रहेको बताउनुभयो।
न्यायिक समितिको राष्ट्रिय सम्मेलनका अध्यक्ष काठमाडौँ महानगरपालिका उपमेयर सुनिता डङ्गोलज्यू, आज यो सम्मेलनको उद्घाटन गर्दै गर्दा र तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ।
कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह लगायतले पनि सम्मेलन सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै डङ्गोलले सम्मेलनमा न्याय सम्पादनमा भएका सफल उदाहरण आदिका बारेमा छलफल गर्न प्रभावकारी हुने भन्दै कार्यक्रम आयोजनाबारे प्रश्न पार्नुभयो।
स्थानीय तहमा रहेका न्यायिक समितिहरू बीच भएका न्याय सम्पादनका क्रममा भएका तिता मिठा अनुभवहरू र सँगसँगै असल अभ्यासहरू, सफल उदाहरणहरू आदान प्रदान गरिनुपर्छ र त्यो गर्नका लागि पनि यो सम्मेलन आयोजना गरेका हौँ।
नयाँ संविधानले देशभरका 753 स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटै अङ्गको व्यवस्था गरेको अवस्थामा न्यायपालिकालाई प्रभावकारी बनाउन यसरी कार्यक्रमको आयोजना हुनु आफैमा गौरवको कुरा हो। कार्यक्रममा सम्बोधन गर्दै डङ्गोलले न्याय समितिको काम, कर्तव्य र अधिकारका बारेमा पनि छलफल हुने भन्दै सहभागीलाई दुई दिनको कार्यक्रमबाट धेरै कुरा सिक्ने अवसर प्राप्त हुनेतर्फ जानकारी गराउनुभयो।
न्यायिक समितिका लागि प्रचलित कानुनहरू बनेका छन् र ती प्रचलित कानुनहरूमा न्यायिक अधिकार भने न्यून छ र सङ्कीर्ण पनि छ। कति धेरै उपलब्ध भएका अधिकारहरू दोहोरो जिम्मेवारीमा परेको छ र स्पष्ट पनि छैन। के गर्ने कसो गर्ने भन्ने अन्यल काठमाडौँ महानगरपालिकादेखि लिएर देशैभरिको पालिकामा यो अन्यलता पनि छ। र त्यति मात्र होइन, विगतमा स्थानीय निकायलाई दिएको अधिकारबाट पनि न्यायिक समितिलाई दिएको न्यायिक अधिकार भने कटौती भएको छ, अझै साँघुरो हुँदै पनि गएको छ। यो यथार्थ पनि हामीमा छ।
उहाँले क्षमता विकासका लागि पनि सम्मेलन प्रभावकारी हुने बताउनुभयो।
समितिको क्षमता विकास, आपसी समन्वय, सम्बन्ध, सञ्चार र सहकार्यका कार्यक्रमहरूलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहनका लागि पनि हामीले संस्थागत संरचनाको आवश्यकता भएको कुरा महसुस गरेका छौँ र संस्थागत संरचनाको अवधारणा पनि अघि सारेका छौँ।
उहाँले तीनवटै तहका सरकारलाई न्यायिक निरूपणका विषयमा थप प्रभावकारी रूपमा अघि बढाउने सन्दर्भमा पनि सम्मेलन प्रभावकारी हुनेमा जोड दिनुभयो।
हामी यो दुई दिनमा अरू यत्रतत्र सर्वत्र विभिन्न विषयवस्तुमा कुरा गर्नु त छँदैछ, तर छरिएर होइन, हामी न्यायिक समितिकै विषयमा न्यायिक समितिको काम कर्तव्यसँग जोडिएर नै छलफल गर्नेछौँ। यो कार्यक्रम न्यायिक समितिसँग नै सम्बन्धित पनि छ। आज र भोलि गरी सञ्चालन हुने यो सम्मेलनमा भने न्यायिक समितिको अवधारणा केका लागि के हो भन्ने WH क्वेसनदेखि लिएर हामीले गर्ने मिलापत्र र निर्णय कार्यान्वयनसम्मका विषयहरूमा केन्द्रित हुनेछन्।
कार्यक्रममा सहभागी हुन आएका उपप्रमुख र उपाध्यक्षहरूले पनि सम्मेलनबाट धेरै कुरा सिक्न सकिने भन्दै आफ्नो अनुभव सुनाउनुभयो। सान्ने त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष पार्वती सिंहले सम्मेलनमा सहभागी हुँदा खुसी लागेको बताउनुभयो।
प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदै गर्दा यहाँ उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। एकदमै सही समयमा चाहिँ यसको सम्मेलन गर्यो जुन महानगरपालिकाले, यसका लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
उहाँले आफ्नो पालिकाको अनुभव यसरी सुनाउनुभयो।
अब न्यायिक समितिको काम गर्दै गर्दा न्यायिक समितिलाई अझ मजबुत बनाउनका लागि र न्याय निरूपण जुन एकदमै सत्य रूपमा चाहिँ बनाउनका लागि अथवा दुइटै पक्षलाई विन विन बनाउनका लागि न्यायिक समितिहरूको देशैभरिको स्थानीय सरकारको सबै ठाउँको चाहिँ न्यायिक समितिको एउटै कानुन भइदियो भने सबैलाई चाहिँ सहज हुन्छ। हाम्रो अब कालीकोटको हकमा अथवा मेरो जुन स्थानीय तहको हकमा चाहिँ सानो त्रिवेणीमा हामीलाई अलिकति चुनौती समस्या भनेको चाहिँ जुन न्यायिक एउटा सहजकर्ताहरू नहुँदा नै अलिकति गाह्रो भएको छ। त्यसले गर्दा अब उपाध्यक्षले नै संयोजक हुनुभएको हुनाले धेरै ठाउँको चाहिँ हेर्न पर्ने र अब कानुनी हिसाबले पनि अलिकति यसको छुट्टै न्यायिक हेर्ने चाहिँ सहजकर्ता भइदिएको भए अझै सहज हुन्थ्यो भन्ने लाग्छ मलाई।
शिखर नगरपालिका डोटीकी उपप्रमुख सुनिता रावलले यो सम्मेलन अनुभव आदान प्रदानको प्रभावकारी थलो भएको बताउनुभयो।
उहाँहरूबाट हामीले धेरैभन्दा धेरै कुराहरू सिकेर आफ्नो पालिकामा कसरी हामीले यो न्यायिक समितिलाई चाहिँ कसरी एक्टिभ गर्न सक्छौँ र त्यहाँ आएका मुद्दाहरूलाई बढीभन्दा बढी कसरी सहज तरिकाले दुवै पक्षको जित जितको तरिकाले हामी कसरी सम्बोधन गर्न सक्छौँ र ती मुद्दाहरूलाई कसरी समाधान गर्न सक्छौँ भनेर हामीले चाहिँ यी कुराहरू हामी सिक्नेछौँ भनेर अपेक्षा बोकेर सुदूरपश्चिमको पहाडी जिल्ला डोटी जिल्लाको शिखर नगरपालिकाबाट मेरो उपस्थिति छ।
उहाँले आफ्नो पालिकामा सीमाको विवाद, श्रीमान श्रीमती बीचको झगडा जस्ता कुराहरू बढी आउने बताउनुभयो।
श्रीमान श्रीमतीको समस्या, जाँड रक्सी खाएर श्रीमानहरूले श्रीमतीहरूलाई कुटपिट गर्ने घरेलु हिंसाका कुराहरू आइरहेका छन्। त्यसै गरी सिमानाको कुराहरू, जग्गाको विवादका कुराहरू आउने गर्दछन्।
फुटसिल गाउँपालिकाकी उपाध्यक्ष विष्णुदेवी बमले पनि पहिलो सम्मेलनमा सहभागी हुँदा खुसी लागेको बताउनुभयो।
यो कार्यक्रम असाध्यै नै सराहनीय छ।
उहाँले पनि आफ्नो पालिकामा बालीधुरी लगायतको समस्या बढी आउने गरेको बताउनुभयो।
हाम्रो पालिकामा समस्या देउरानी जेठानीको झैझगडा, आलीधुरी मासेको र श्रीमानले श्रीमतीलाई पीडा दिएको, हिंसाका कार्यक्रम के अरे हिंसा सम्बन्धी पनि उहाँहरूले पीडा दिएको, यस्तै सामान्य किसिमका मुद्दाहरू आउँछन् र हामीले जित जित को उसबाट हामी मिलाउने गर्दछौँ।
सायल गाउँपालिका डोटीकी उपाध्यक्ष निर्मला बोहरा ओलीले पनि सम्मेलनमा सहभागी हुँदा खुसी लागेको बताउनुभयो।
एकदमै ठुलो अपेक्षा राखेर आएका छौँ।
उहाँले बालविवाह, छोरी छोरी जन्माएपछि परिवारबाट हुने यातना जस्ता समस्याहरू बढी आउने गरेको बताउनुभयो।
समस्या भनेको सबभन्दा त मेन समस्या के आउँछ भने धेरै अब गाउँपालिकातिर रसी जाँड रसी खाएर एकअर्काले गाली गलौज गरेको मुद्दाहरू आइरहेको छ। अनि बहुविवाह गरेको, बालविवाह गरिरहेको, अनि छोरीहरू बढी जन्मेर छोरीको छोरा जन्मिएन भनेर त्यस्तो खालको चाहिँ एउटा यातना दिइरहेको श्रीमतीलाई त्यस्तो खालको चाहिँ मुद्दा।
परोहा नगरपालिका रौतहटकी उपप्रमुख सुगन्धी गिरीले आफ्नो पालिकामा गाउँबाट बढी समस्या आउने गरेको बताउनुभयो।
केही केही जो समस्या आउँछ गाउँबाट वो अदालतमा जानुहुन्छ, फेरि अदालतबाट फिर्ता आए फिर नगरपालिका समस्याको समाधान।
रौतहटकै प्रमिला देवी जयसवालले आफ्नो पालिका तुलनात्मक रूपमा शिक्षित बढी भएको भन्दै समस्या कम आउने गरेको बताउनुभयो।
पालिकामा जग्गा कसैले बाख्रो साख्रो यो सम्बन्धी आउँछ, धुरनाल यो सम्बन्धी पनि त आउँछ, खेतीपातीको समस्या पनि आउँछ,
ल ठिकै, फेरि अब एकचोटि कुटपिट थोरै आउँछ है।
कुटपिट थोरै आउँछ। हो, यहाँको जनचेतना बढी छ।
ल ठिकै छ।
बझाङको दुर्गाथली गाउँपालिकाका उपाध्यक्ष जनकबहादुर दौल्यालले पनि काठमाडौँ महानगरपालिकाले यस्तो सम्मेलन गरेको भन्दै धन्यवाद दिनुभयो।
आयोजना जो गर्नुभयो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँले गरेको जो न्यायिक कार्य सम्पादनलाई एकदम बुझेर हामी अब अझै बुझ्दै जान्छौँ, उहाँले बुझाउनु हुनेछ र हामी 9-10 महिना हुँदा हामीले नबुझेका कुराहरू सिकेर जनताका लागि सहज ढङ्गले चाहिँ न्याय कार्य समाधान गर्नु कुरामा हाम्रो अपेक्षा छ। र
महाभारत गाउँपालिका काभ्रेका उपाध्यक्ष सागर मोक्तानले जटिलतालाई सहज ढङ्गले समाधान खोज्ने उपायको खोजी यो सम्मेलनबाट प्राप्त हुनेमा आशावादी रहेको बताउनुभयो।
न्याय कार्य सम्पादन प्रक्रियामा जुन जटिलता छ त्यो जटिलतालाई सहज गर्नलाई र त्यहाँबाट अझ जुन कानुनी प्रक्रियाहरू जटिलता प्रक्रियाहरू छ त्यसलाई अझ सुझाव रूपबाट समाधान गरेर अलि परिमार्जन गरेर कार्य सम्पादनमा सहज गर्नको लागि सजिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उहाँले पनि आफ्नो पालिकाको अनुभव यसरी सुनाउनुभयो।
प्रायः जसो समस्या भनेको यो ज्याला मजुरी नदिएको केसहरू बढी हुन्छ। त्यसपछि पारिवारिक रूपमा विवाद हुने, सामान्य झैझगडाको विवादको कुराहरू बढी हुन्छ।
टिकापुर नगरपालिकाकी टङ्क ओली कार्कीले आफ्नो अनुभव यसरी सुनाउनुभयो।
यो न्यायिक शैलीमा हामीलाई यो न्यायिक सम्बन्धी चाहिँ अलि अन्यलमा हुन्छ कि यो कामहरू गर्नको लागि के कस्तो भने अहिले पनि यो न्यायिक सम्बन्धी धेरै अन्यल विषयमा छ, निर्णय गर्न गाह्रो हुन्छ। अब यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ राखेकोमा धेरै खुसी छु। यो कार्यक्रममा धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु आज र भोलिको सेसनमा।
अहिले कार्यपालिकाको रूपमा गाउँ नगर कार्यपालिका, व्यवस्थापिकाको रूपमा नगर गाउँसभा छ भने न्यायपालिकाको काम गर्ने गरी न्यायिक समिति छ। यही न्यायिक समितिको यो सम्मेलनमा पहिलो दिन तीनवटा कार्यपत्र प्रस्तुत भए। पहिलो सत्रमा अधिवक्ता इन्दु तुलाधारले न्यायिक समितिको अवधारणा, अधिकार क्षेत्र र यसको प्रचलन विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। दोस्रो कार्यपत्र न्यायिक समितिले विवाद निरूपणमा अपनाउनु पर्ने कार्यविधिबारे रहेको थियो। तेस्रो कार्यपत्र वरिष्ठ अधिवक्ता रामकृष्ण काफ्लेले प्रस्तुत गर्नुभयो। सो कार्यपत्र विवादको समाधानमा मेलमिलाप प्रक्रियाको विषयमा थियो। दोस्रो दिनको सत्रमा न्यायिक समितिले गर्ने न्यायिक निर्णय र यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रिया तथा कार्यविधि विषयमा अधिवक्ता डाक्टर सरिता खनाल र अन्तिम सत्रमा न्यायिक समितिबाट भएका मिलापत्र वा निर्णयको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न आवश्यक संस्थागत प्रबन्ध तथा कार्यहरूको विषयमा काठमाडौँ महानगरपालिकाका कानुन तथा मानव अधिकार विभाग प्रमुख बसन्त आचार्यले प्रस्तुत गरेपछि त्यसमा छलफल गर्दै सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न हुनेछ।